पहिरो पनि आएको छ। तर यहाँ जुन तलतिर यो पानी माटो लेदो सबै झरेर यसरी अवरुद्ध बनाइदिएको छ। यसरी लेदो झरेको छ। त्यहाँ जान कठिन छ। यसरी माथिबाटै झरेको छ डिस्को माथि। यता त्यस्तो साह्रो केही पनि चलाएको थिएन, तर यो कसरी पहिरो झऱ्यो, जमिएको छ, पहिरो नै गएको छ। यो माथिबाट झरेको पहिरो नै झरेको रहेछ यसरी। अब यो अलिकति चलाउनु हुँदैन तत्काल, यसलाई तत्काल चलाउनु पर्यो भने पनि फेरि सजिलो चाहिँ हुन्छ हटाउनलाई, तर अलिकति रहन दिएर यसलाई यस्तो तरिकाले वाल लगाउन पायो भने चाहिँ।
Thank you.
दाइ, अब प्रकृतिसँग त कसैले पनि पाउठे जरी खेल्न त सक्दैन होइन, तथापि गोर्खा चौतारी अब निर्माण गरिराख्दा होइन, माथिल्लो साइडबाट चाहिँ अलिकति पहिरो झरेछ
सही कुरा, सही कुरा।
र तपाईँहरूले नै अनुगमन पक्कै पनि गर्नुभयो होला होइन?
हजुर हजुर, इमिडिएट नै गऱ्यौँ हामीले।
पहिरो आयो र अब त्यो पहिरो चाहिँ यसैपालि मात्रै आउने हो कि बा फेरि फेरि पनि झरिराख्ने हो कि होइन? यति झरिराख्यो भने त फेरि त्यहाँ त अहिले आउँदा त सरसफाइ गरिएला, फेरि विगत अरू वर्षहरूमा नि त्यस्तो भइदियो भने त समस्या भइरहेको छ नि त होइन? यो सिलसिलामा चाहिँ तपाईँहरूले कस्तो अनुगमन गर्नुभयो अनि के निर्णय गर्नुभयो? तपाईँहरू त अलिकति म्याच्योर्ड हुनुहुन्छ क्या यो सम्बन्धीमा नि, अलिकति बताइदिनुहोस् न हाम्रो दर्शकहरूलाई।
हजुर हजुर, धन्यवाद हजुर। एकदम इम्पोर्टेन्ट क्वेसन राख्नुभयो हजुरहरूले। खासमा त्यो ठाउँमै गएर हेर्दाखेरि रमाइलो हुन्थ्यो, म फेरि हाम्रो भेटघाट अलिक तलै भयो। एनिवे, अब यस्तो हो, यो विशेष गरेर यो 2-3 दिन अगाडिदेखि हामीले जुन वार्निङ पाइरहेको थियौँ वेदर सम्बन्धी, अब देशमा नै ट्राभल नगर्नु एकदम विषम परिस्थिति आइरहेको छ वेदरको कारणले गर्दाखेरि भन्ने कुराहरू आइरहेको थियो। यो कुरालाई हामीले पहिला नै मनन गरेर आएको थियौँ। अनि हामीले लाइकली अब त्यस्तो केही इभेन्टहरू हुनसक्छ भनेर हामीलाई त्यो कुरा अगाडि नै एउटा के भन्छ चिन्ता पनि भइरहेको थियो हामीलाई। किनभने यो भनेको कुरा एउटा मेजर डिजास्टर हो, देशभरि नै भएको कुरा हो यो, होइन? यति ठुलो डिजास्टर चाहिँ हामीले रोकेर पनि रोक्नेवाला छैन यो, होइन? यो हाम्रो के भन्छ हाम्रो आफ्नो उसभन्दा बाहिरको कुरा भयो, धेरै ठुलो कुरा भयो। र त्यसमै पनि हाम्रो पनि त्यहाँ अलिकति त्यो एउटा सानो क्षति भएछ। त्यसलाई चाहिँ हामी इमिडिएट बिहानै आएर हेऱ्यौँ अनि के कस्तो रहेछ भन्ने कुरा। र पहिला नै हामीले त्यो जुन ठाउँबाट त्यो अलिकति पहिरो भत्केर त्यो लेदो आएर हाम्रो के भन्छ चौताराको एरियालाई डिस्टर्ब गरेको छ, त्यो चाहिँ हामीले पहिला पनि अलिकति यहाँबाट यो हुनसक्छ होला है भनेर चाहिँ हामीले पहिला पनि सोचेको हो, त्यो अनुमान गरे हो।
अनुमान गर्नुभएको थियो।
तर के भने त्यो नभइन्जेलसम्ममा अब फेरि त गरिहाल्नु पनि अब त्यत्रो के भन्छ त्यसलाई त अलिकति एक्स्ट्रा खर्चकै कुरा भयो, होइन?
ओहो।
त्यो कुराले गर्दाखेरि अनि त्यहाँ अब बोट बिरुवाहरू पनि थियो, सायद थाम्छ होला यतिले ठिकै हुन्छ भन्ने हिसाबले हामीले गरेको थियौँ। अनि त्यो एरियामा हामीले नाला पनि खनेको छौँ, त्यो ड्रेनेज पनि बनाएको छौँ।
ओहो।
अनि त्यसमा त्यो रुखहरू अडाउने हामीले त्यो टो चेनहरू पनि राखेर गरेको छौँ हामीले त्यहाँनिर। गर्दाखेरि त्यो अलिकति माथिबाट त्यो एउटा डिल थियो, त्यो डिल धस्केछ, तल आयो। अब त्यो किनभने यो पानी पनि एकदम अविरल भयो नि त, त्यसले गर्दा त्यो इफेक्ट हुने नै थियो। त्यसले गर्दाखेरि त्यो एकदम माइनर कुरा हो, त्यसलाई अब के अरे एकदम पोजिटिभली लिउँ, होइन? अनि अब यसको लागि हजुरले भन्नुभएको छ के गर्ने त भन्दाखेरि हामीले अघि नै आएर अब यो 2 दिन त फेरि पानी पर्दैछ, यो पानीमा त हामीले गर्ने कुरा भएन, फेरि चलाउनु हुँदैन त्यो त, किनभने अलरेडी त्यो के अरे माटोहरू तल झरेपछि चलायो भने अझै त्यसले फेरि अर्को रूप लिन सक्छ भनेर हामीले आज भोलि जहिलेसम्म वेदर फोरकास्ट छ त्यो के पानी पर्छ भन्ने हामी चलाउँदैन, त्यसलाई मात्र कोडन गरेर एउटा के अरे टेपहरू लगाइराखिदिन्छौँ, किनभने त्यहाँ अलिक सेफ्टीको हिसाबले नानीहरू जान्छ भनेर हामीले त्यो अपनाएको छौँ। अब इमिडिएट गर्छौँ। र हामी यो बिहिबारको दिन चाहिँ बृहत श्रमदान हामीले कल आउट गरिसकेको छौँ, सरसफाइ कल आउट गरेको छौँ।
सरसफाइ भनौँ न होइन?
हाम्रो सम्पूर्ण भूपू सैनिकहरू आउँछौँ, हामीले त्यो दिन नै त्यो सबै सर्ट आउट गर्छौँ हामीले। र त्यसलाई के गर्ने भनेर अब त्यत्तिकै राखी छाडेर भएन, अनि भविष्यमा यसलाई अब आगो पनि होला परागो पनि होला भन्ने हिसाबले चाहिँ अघि नै हाम्रो दुईजना यो विशेष गरेर जियोलोजी सम्बन्धीको विशेषज्ञ इन्जिनियरहरू दुईजना बोलाएर हामीले अब भविष्यमा के गर्ने भनेर पनि त्यो निर्णय गरिसकेका छौँ हामीले। गर्दाखेरि यसमा अलिकति हामीलाई के भने अब यो हस्तान्तरणको बेलामा अलिक एक्स्ट्रा वर्क चाहिँ भयो हामीलाई।
अब सबै श्रमदाता भनौँ न, उनीहरूले पैसा दिएर श्रम गरिदिनु भएको छ होइन, कसैले भौतिक रूपमा आएर श्रम गर्नुभएको छ। अब तपाईँहरू आफै पनि यसरी चाहिँ दिनरात आएर चाहिँ होइन, शारीरिक मानसिक रूपमा होइन, आर्थिक रूपमा सहयोग गर्नुभएको छ नि त।
हजुर ज्यू।
देश विदेशमा आफ्नो पसिना बगाएर उहाँले सहयोग गर्नुभएको छ, पक्कै पनि चिन्ता त लाग्छ नि त होइन हामी।
एकदम एकदम एकदम। यो विशेष गरेर चाहिँ अब बाहिर जसले अब त्यत्रो त्यत्रो डोनेसन गर्नुभएको छ यो कामको लागि, उहाँलाई त अब त्यो नदेख्दाखेरि त कस्तो नै भयो होला भन्ने जस्तो लाग्छ नि त होइन। ओहो हाम्रो यत्रो मेहनत यत्रो परिश्रम त्यत्तिकै खेर गयो भन्ने पनि लाग्छ। त्यो स्वाभाविक पनि हो, किन नदेख्दा त हामीलाई त्यस्तै लाग्छ। तर म यो भन्न चाहन्छु उहाँहरूलाई चाहिँ यो त्यस्तो केही भएको छैन, मात्र त्यो सानोतिनो कुराहरू यत्रो ठुलो डिजास्टरमा हुने कुरा नै हो होइन। अनि त्यसलाई चाहिँ हामीले पहिला पनि के अरे अलिकति त्यसको एन्टिसिपेट त गरेको पनि हो हामीले, तर पनि अब यति ठुलो 3 दिनसम्म लगातार पानी पर्छ भनेर हामीले अब अलिकति त्यो ऊ पनि भएन, यस्तै हुन्छ भन्ने पनि हामीले पक्का त्यसलाई ग्यारेन्टी पनि थिएन। तर जे होस् यसले त हामीले एउटा लेसन पनि सिकाएको छ क्या। मेन कुरा चाहिँ हामीले यसपालिको यो बर्खाले हामीलाई धेरै लेसन सिकाएको छ। त्यो पहिरो मात्रै होइन, हामीले कुन ठाउँमा के बनायौँ, तर कुन चिजले काम गरेको गरेन भन्ने कुरा चाहिँ हामीले सबै हेर्ने मौका पायौँ यसपालि। जस्तो रङरोगनको कुराहरू गर्दाखेरि, ड्रेनेजको कुराहरू गर्दाखेरि, रुखपातको कुरा गर्दाखेरि सबै ठाउँमा हामीले यो बर्खामा हेरेका छौँ। अब यसले कुन कुरा सुधार्नुपर्छ, भविष्यमा हामीले के हुनु दिनु हुँदैन भन्ने कुरा नै सबै कुरा हामीलाई लेसन सिकायो। यो पहिरोले पनि हामीलाई लेसन सिकायो। अनि गर्दाखेरि जे होस् उहाँहरूलाई चाहिँ म के भन्न चाहन्छु भने ढुक्क भएर बस्नुहोस्, केही पनि भएको छैन। त्यो सानो एउटा डिल झरेर हामीलाई त्यो लेदो आएको मात्रै हो। यसलाई चाहिँ अब मिडियाबाट हेर्दाखेरि एकदम के न भयो भन्ने जस्तो लाग्छ होला, यो चाहिँ नलिदिनु होला। हामीले यसलाई आउने श्रमदानमा यसलाई सबै ठिक हुन्छ, साफसफाइ गरेर हामी हस्तान्तरणको लागि अगाडि बढ्छौँ।
अब कसैले अतिरञ्जित पारेर भिडियो हाल्छन् होइन, समाचार लेख्लान्, त्यसलाई भन्दा नि सत्य तथ्य कुरो के हो त्यो चाहिँ बुझ्नु पर्यो होइन।
हजुर हो, त्यो सत्य तथ्य यहाँले बुझ्नु पर्यो। म त्यसको कोअर्डिनेटरले गर्दाखेरि कोअर्डिनेटरको नाताले यहाँलाई जे भन्दैछु त्यो कुरा चाहिँ सत्य हो होइन। मैले कुनै त्यसलाई के अरे एक्जाजुरेट गर्ने कुरा पनि होइन, घटाउने कुरा पनि छैन, त्यहाँ जे छ त्यही हो हामीले देखेको। त्यसले गर्दाखेरि हामी अब त्यसलाई साफसफाइ गर्ने काम गर्छौँ। अनि त्यसको भविष्यमा त्यो के अरे साइडबाट आउने त्यस्तो केही छ भने त्यसको लागि चाहिँ हामीले अब बोट बिरुवा रोप्नुपर्ने हो कि। तर अहिलेको हामीले इमिडिएट के अरे सजेसन इन्जिनियरबाट पाएको अनुसार चाहिँ त्यहाँ चाहिँ भविष्यमा अम्लिसो र यो बाँसहरू रोप्दाखेरि त्यसले अलिकति राम्रो गर्छ भन्ने पाएको छौँ। हजुर, त्यसले गर्दाखेरि यहाँलाई म अझै पनि एस्योर गर्न चाहन्छु कि केही पनि भएको छैन, तपाईँहरू नअत्तालिनु होला, मात्र सानोतिनो कुरा हो, त्यति नै हो। ढुक्क भएर बस्नुहोस्, हामी अगाडि बढ्छौँ। 7 नोभेम्बरमा सबैजना आइदिनु होला।
अब गत साल होइन त्यो पुल परारको साल होला होइन, कुन चाहिँले चाहिँ पुल चाहिँ लग्यो है भन्ने लगाइदिँदा कस्तो ऊ भएको थियो नि त होइन।
हजुर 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 हजुर
अब हाम्रो के अरे सुवर्ण दाईहरू नि आत्तिराख्नु भएको थियो होइन, लगायत अरू अरू पनि है तेरि के हो भन्ने एउटा तरङ्ग त भइरहेको छ नि मान्छेलाई, तर त्यस्तो अहिलेसम्म भएन होइन।
हो हजुर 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 हो, त्यसको लागि म पनि आएको थिएँ इमिडिएटली है। अनि मैले फेरि आफ्नै भिडियो के बनाएर लगाइदिएको थिएँ, त्यहाँबाट साथीहरू ढुक्क हुनुभयो। यसपालि पनि म आफ्नै भिडियो पनि बनाएर लाउँछु है, त्यहाँबाट त्यो त्यसपालि सायद उहाँलाई थाहा हुन्छ। तर पनि जे होस् त्यो देख्दाखेरि सबैले चासो हुने कुरा हो, स्वाभाविक कुरा हो, यत्रो ठुलो के अरे एउटा योजना हो र ढुक्क भएर बस्नु होला, केही भएको छैन। अब आउने दिनहरूमा पनि आशा छ वेदर राम्रै हुन्छ होला। त्यो वेदर राम्रो नभइन्जेलसम्म चाहिँ हामी साफसफाइ गर्दैनौँ, त्यसलाई अझ के अरे केही फर्म हुन दिन्छौँ, अनि त्यहाँ हामी काम गर्छौँ। ढुक्क भएर बस्नु होला, त्यही भन्न चाहन्छु।
हस् त, यहाँले जानकारी दिनुभयो, धेरै धेरै धन्यवाद।
हजुर हस्, thank you तपाईँलाई।